प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ अनि विश्वास छ तपाईहरू आशिषित हुनुहुन्छ। हालेलुया, येशूलाई महिमा भएको होस्। अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर अनि तपाईका अनि मेरा परमेश्वर अहिले अनि सदा सर्वदा जीवित हुनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गरेकै कारणले गर्दाखेरि आज हामी उन्नतिमा, विजेतामा हो भनौँ भने प्रिय मित्र, हामीलाई कुनै पनि अभाव छैन, किनभने प्रभु येशू ख्रीष्टले, संसारको मालिकले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, निष्खोट प्रेम, अनकन्डिसनली लभ गर्नुहुन्छ, अतुलनीय प्रेम, त्यो कसैले तुलना गर्न सक्दैन। प्रिय मित्रहरू, आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि प्रभु येशूको राज्य बढाउनका लागि प्रभु येशू ख्रीष्टले आफ्ना छोराहरूलाई यस पृथ्वीमा खटाउनु भएको छ र चुन्नु भएको छ। प्रिय मित्रहरू, हो कतिले उहाँको आवाज सुनेर काम गर्छन्, कतिले चाहिँ हो प्रिय मित्रहरू कसैको देखासिकी गरेर काम गर्ने गरिरहेका छन्। हो अहिले संसारमा धेरै चर्चहरू पनि धेरै कोही कुनै कुनै चर्च एकदमै मात्रामा वृद्धि भइरहेका छन्, प्रभु येशूको महिमा गरिरहेका छन्, मरेका उठाइरहेका, चङ्गाई पारिरहेका छन्, तर कुनै चर्चहरू बिस्तारै बिस्तारै सेलाउँदै जाँदैछन्, सेलाउँदै जाँदैछन्। किनभने प्रिय मित्रहरू, हामीले संसारमा दुई किसिमका अगुवाहरू पाउँछौँ प्रिय मित्रहरू। हो दुवै किसिमका अगुवाले परमेश्वरकै वचन प्रचार गर्छन्। प्रिय मित्रहरू, एक किसिमको अगुवा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ, हामीलाई दर्शन हालिदिनुहुन्छ, हो यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्छ, तर आफ्नो जीवनमा लागू गरेको हुँदैन एक नम्बर। अनि अर्को नम्बर चाहिँ पाखण्डी पारा भइरहेको हुन्छ प्रिय मित्रहरू। अनि अर्को किसिमको अगुवा हुनुहुन्छ, उहाँले हामीलाई दर्शन हालिदिनुहुन्छ, हाम्रो हरेक परिस्थितिमा प्रार्थना गरिदिनुहुन्छ र हामी कुनै रङ वेमा, हामी कुनै गलत बाटोमा हिँड्न खोज्यौँ भने पनि कहिलेकाहीँ हामीलाई तिमी यस्तो बाटो नहिँड है, यस्तो हिँड, धार्मिकताको खोजीतिर हामीलाई डोर्याइराख्नु भएको हुन्छ, हामीलाई पछाडिबाट धकेल्ने काम गरिराख्नु भएको हुन्छ अगाडि बढाउनका लागि। प्रिय मित्रहरू, त्यो अर्को किसिमको अगुवा चाहिँ त्यस्तो हुनुहुन्छ कि कुनै तपाईँ एकदमै मात्रामा तपाईँमा अगमबाणी आयो, तपाईँ अन्य भाषामा प्रार्थना गर्नुभयो, हो प्रिय मित्रहरू, तपाईँमा त्यो अचम्मको काम तपाईँको जीवनबाट सुरु हुन थाल्यो भने यदि तपाईँ रङ अगुवाको साथमा हुनुहुन्छ भने तिमीलाई त शैतानले चलायो भनिदिन्छन् प्रिय मित्रहरू। यदि मभन्दा माथि जान्छ कि भन्ने उसलाई डर आयो भने उसले भन्छ कि हो तिमीले त्यो दर्शन राम्रो देखेनौ, हो परमेश्वरबाट आएकै भए पनि, तर त्यस्तो भनेर उसलाई चाहिँ जहिले पनि दबाउने काम गरिरहेको हुन्छन्। प्रिय मित्रहरू, ऊ भनेको भाँडाको गोठालो हुन्। प्रिय मित्रहरू, बाइबलमा स्पष्ट रूपमा हामी भेटाउँदछौँ कि यूहन्ना 10:12 भन्छ, भाँडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, भाँडाको गोठालो भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर पितर पारिदिन्छ। अहिले धेरै विश्वासीहरू तितर बितर भइरहेका छन्, यता जाम कि उता जाम कि, यता गए नि हुन्न, उता गए पनि हुन्न, के गरे पनि हुन्न भनेर धेरै तितर बितरमा छन्। किनभने प्रिय मित्रहरू, अर्काको देखासिकी गरेर, कसैको सिकेर, दुई चार कुरा गरेर अनि उनीहरूलाई सिकाएर अनि राम्रोसँग उनीहरूलाई दर्शन नदिएर, उनीहरूको प्रार्थना गर्ने, उनीहरूलाई निराश भएको बेला उत्साह नदिएर उनीहरू तितर बितर परेका छन्। प्रिय मित्रहरू, हामी त्यस्तो अगुवा हुनु हुँदैन, हामी येशू जस्तै अगुवा बन्न हामीले सिक्नुपर्छ। किनभने हामीले आफूभन्दा ठुलाहरूबाट धेरै कुरा सिकेर र जो परमप्रभुले चुन्नुभएको हो, जो परमप्रभुबाट आएको हो, जो परमप्रभुले अभिषेक गर्नुभएको हो, त्यो अगुवालाई हामीले पक्रेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। प्रिय, हामीले धेरैचोटि देख्छौँ हाम्रो अगुवा, हाम्रो पास्टर, हाम्रो म्यानिटर र हाम्रो स्पिरिचुअल फादर, हाम्रो आत्मिक बाबा कहाँ फोन आएको हामीले देख्छौँ। प्रिय मित्रहरू, त्यहाँ फोन गर्ने व्यक्तिले भनिराख्नु भएको हुन्छ कि म क्रिस्चियन भएको 20 वर्ष भयो, 25 वर्ष भयो, तर अहिलेसम्म मलाई शैतानले पनि छोडेको छैन, गरिबीले छोडेको छैन। म पहिला जस्तो थिएँ त्यस्तै छ। जब मैले तपाईँको वचन सुने तब मेरो परिवर्तन आयो। वचन भनेको यो पो रहेछ, प्रभु येशू ख्रीष्ट तपाईँसँग पो हुनुहुँदो रहेछ भनेको हामी सुन्छौँ। किन त प्रिय मित्रहरू, उहाँ पनि अगुवा हो, उहाँ पनि अगुवा हो। कुनै अगुवाले आफ्नो भेडाको राम्रोसँग हेरचाह गर्दैन, तितर बितर पारिदिन्छ भने त्यो अगुवा चाहिँ परमेश्वरबाटको होइन प्रिय मित्रहरू, भाडाको गोठालो हो। भाडाको गोठालोले प्रिय मित्रहरू त्यो भाडा रहन्जेल मात्रसम्म गर्छ। जब समस्या आइपर्छ, जब आँधीबेरी आइपर्छ प्रिय मित्रहरू, जब चारैतिरबाट मान्छेले गर्छन् अनि भागेर जान्छ। यदि साँचो गोठालो हो भने परमप्रभुबाट आएको गोठालो, परमप्रभुले चुन्नुभएको, परमप्रभुले अभिषेक गर्नुभएको गोठालो अगुवा हो भने प्रिय मित्रहरू, जस्तो सुकै बाधा बन्धन आए पनि, जस्तो सुकै समस्या आए पनि, चाहे समुद्र चाहिँ ओर्ली आए तापनि आफ्ना भेडाहरूलाई छोड्दैन, भेडाहरूका लागि आफ्नो ज्यान अर्पण गर्छ र उनीहरू निराश भएको बेला उनीहरूलाई सान्त्वना दिने अनि कुनै गलत बाटोतिर हिँडिरहेको बेला तिमी यो बाटो हिँड्दैछौ है आजकल, फेरि होस गर भनेर उनीहरूलाई येशूको धार्मिकताको बाटोमा डोर्याउने अनि प्रेममा अनि जे बोले त्यही गर्ने। प्रिय मित्रहरू, दान दिनुपर्छ भन्ने अनि दान नदिने होइन, दान पनि दिने, प्रेम गर्नुपर्छ भन्ने घर जाने झगडा गर्ने, बोलीको मात्र प्रेम होइन, उहाँले प्रेम पनि गरिराख्नु भएको हुन्छ, बोली अनुसारको जीवन जिराख्नु भएको हुन्छ जो प्रभु येशू ख्रीष्टबाट चुनिनु भएको छ, चुनिनु भएको हुन्छ प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरि आज यो संसारमा दुई किसिमका अगुवा पाउँछौँ। तपाईँ कहाँ छु, म के गर्दैछु भनेर थाहा पाउनुहोस् प्रिय मित्रहरू। यदि प्रभु येशू ख्रीष्टले हामीलाई आफू जस्तै बनाउनु भएको छ ताकि येशूले जस्तै हामीले अरूलाई प्रेम गर्नलाई, येशूले जस्तै अरूलाई हामीले सहायता गर्नलाई, हामीले रोगीहरूलाई निको बनाउनका लागि हामीलाई चुन्नुभएको छ। त्यो हामीले थाहा पाउनका लागि, त्यसमा हामीले जाँगरिलो हुनका लागि हामीभन्दा अगाडि हाम्रो अगुवा परमेश्वरबाट अभिषिक्त भएको हुनुपर्छ प्रिय मित्रहरू। परमेश्वरबाट अभिषिक्त भएको हामीले भएन प्रिय मित्रहरू। हामीले यदि भाडाको गोठालो हामीले भेटायौँ भने हामीले पनि दर्शनहरू पाउन सक्दैनौँ प्रिय मित्रहरू। हो, हाम्रो दर्शनमा हामी पुग्न सक्दैनौँ, हामीले दुःख पाउँछौँ वर्ष वर्ष, अहिले पनि त्यहीँ, अर्को साल पनि त्यहीँ, हामी स्टेप बाई स्टेप बढ्नलाई गाह्रो हुन्छ। किनभने प्रिय मित्रहरू, मुखमा मात्र तिनीहरूले राम्रो राम्रो बोल्ने, व्यवहारमा नउतार्ने हुन्छन्। प्रिय मित्रहरू, समस्या आउँदा भाग्ने। यदि साँचो गोठालोले हामीलाई हरेक किसिमका बाधा बन्धनबाट, हरेक किसिमका समस्या आए पनि म प्रार्थना गरिदिन्छु, तिमी निराश नहो, हामी छौँ भनेर हामीलाई साथ दिने हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाईँले थाहा पाउनुहोस् कि म यो संसारमा के गर्नलाई छु, किन छु। प्रिय मित्रहरू, म के गर्दैछु, म कसको पछि छु, म किन त्यसको पछि छु, म के गर्नलाई छु भनेर त्यो थाहा पाउनुहोस् अनि गर्नुहोस् प्रिय मित्रहरू। अनि तपाईँ आशिषित हुनुहुने छ। चुन्नुहोस्, थाहा पाउनुहोस्, पवित्र आत्मा प्रार्थना गर्नुहोस् प्रिय मित्रहरू। आफ्नो सही अगुवालाई समात्नुहोस्, रङ ठाउँमा तपाईँ नजानुहोस्, किनभने तपाईँ परमेश्वरको इच्छा होइन कि तपाईँ भाडाको गोठालोको पछि हिँडेको, त्यो गोठालोले मासुहरू आएको देखेर तितर पितर पारिदिन्छ प्रिय मित्रहरू। भेडाहरूलाई त्यो अप्ठ्यारो ठाउँमा छोडेर आफू चाहिँ भागिदिन्छ। मैले धेरै देखेको छु कि प्रिय मित्रहरू, यो संसारमा म ठुलो भएदेखि, जान्ने भएदेखि प्रिय मित्रहरू, म अहिले 19 वर्षको भएँ, मैले अहिलेसम्म यति पास्टरहरू चर्चका सामानहरू चोरेर पनि भागेको देखेको छु प्रिय मित्रहरू। चर्चका विश्वासीको ऋण खाएर खाए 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 अनि लास्ट चर्चको ड्रम गिटारहरू चोरेर राति चर्च फुटालेर भागेर गएका पनि हामीले देखेका छौँ। किनभने प्रिय मित्रहरू, उनीहरू साँचो गोठालो होइनन्, साँचो अगुवाहरू होइनन्। उनीहरूले देखासिकी गरे अनि उनीहरूले आफ्नो वरदानलाई थाहा पाएनन् अनि तिनीहरू त्यस्तै भएर पतन भएर गए। तर प्रिय मित्रहरू, हामीले त्यो कुरा थाहै पाउनुपर्छ कि हामीले परमेश्वरबाट आएको परमेश्वरको छोरालाई हामीले पछ्याएर उहाँबाट धेरै कुरा सिकेर उहाँबाटको अभिषेक हामीले थापेर पार्टनरसिप गरेर साझेदारी गरेर उहाँसँग प्रार्थनामा एक भएर हामीले एकदमै मात्रामा संसारमा परमेश्वरको राज्य बढाउनुपर्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. Jay Masih.